ल्याउने के तोप पाइन्छ नि, तोप के उता फिट गर्ने, प्यामा हान्ने क्या। यहाँ सब मर्दै त।
हाम्रो आन्टी।
कञ्चनपुरको पुनर्वास नगरपालिकाका सुकुम्बासीले सुकुम्बासीका समस्या समाधान गर्न पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको भन्दै आइतबार नगरपालिका कार्यालय घेराउ गर्दै नगर प्रमुख जीवनराज थापालाई 6 घण्टा कार्यकक्षमै थुनेका छन्।
9, 9:30 बजी आउने, यहीँबाट भागिसक्यो, यहाँबाट भागेर आइदियो।
उनलाई दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म कार्यकक्षभित्र तालाबन्दी गरेर थुनेका हुन्।
यताबाट सट्ट छिर्छ नि त्यो मेराले।
मेयरलाई साँझ थुनामुक्त गरे पनि तालाबन्दी भने कायमै राखिएको उनीहरूले बताएका छन्। सुकुम्बासी सङ्घर्ष समिति पुनर्वासका संयोजक जगतबहादुर सायरले आफूहरूले भोगचलन गर्दै आएको जमिनको लालपूर्जासहित व्यवस्थित बसोबासको माग गर्दै आएको र कार्यालयमा तालाबन्दी गरेको बताएका छन्।
लट्ठी हाल्न आइरहेको, लट्ठी हाल्न आयो। सिँढीले समात्दै लट्ठी।
तालाबन्दी समेत गर्ने योजनाका साथ आन्दोलनमा उत्रिएपछि नगर प्रमुख जीवनराज थापा आत्तिएका छन्। उनले नगरपालिका भवनमै तालाबन्दीसम्म हुने स्थिति सिर्जना भएपछि तत्काल सुकुम्बासीको लागत सङ्कलन गर्ने भन्दै विज्ञप्ति समेत निकालेका छन्।
ऊ त्यो हरियो हरियो हेलमेटवाला पक्रेको
मेयर थापाले भूमि सम्बन्धी समस्या समाधान आयोगले पुनर्वास नगरपालिकालाई जग्गाको लालपूर्जा वितरणको प्रक्रियाबाट छुटाएपछि आक्रोशित नगरवासीले सङ्घर्ष गर्दै आएको बताएका छन्। आक्रोशित नगरवासीले नगरपालिकामा तोडफोड समेत गरेका छन्।
गणेश खड्काले लेखिरहेको छ।
उसले नि आइफोन ल्याएर रहेछ क्या, लेखेन?
लेखेन।
अस्ति कभर हालेको त।
उतातिर पो गयो क्या मेरो भाइ। मेरो यताबाट टिभी टाप बस्दैछ। जोडाउँछ बिचरा यार।
लालपूर्जा वितरणको अधिकार आफूलाई नभए पनि आफू आयोग र सङ्घीय भूमि मन्त्रालयले समेत पहलको लागि पत्रचार गरे पनि आक्रोशित नगरवासीले सङ्घर्ष गर्दै आएको मेयर थापाले बताएका छन्।
लट्ठी
सरकारले सुकुम्बासी समस्या समाधान आयोग गठन गरी देशका विभिन्न जिल्लामा काम गरिरहेको छ भने कञ्चनपुरका 9वटा स्थानीय तहमध्ये कृष्णपुर, बेदकोट, भीमदत्त नगरपालिका, महाकाली नगरपालिका र शुक्लाफाटा नगरपालिका, बेलडाँडी गाउँपालिका र लालझाडी गाउँपालिका सहित 7वटा स्थानीय तहमा सुकुम्बासी समस्या समाधानका लागि आयोगले सम्झौता समेत गरिसकेको छ।
होला त भित्रमा आएर त्यो फेरि पहिले हामी आउनुभन्दा पहिले भित्रै छ त्यो।
तर पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाको व्यवस्थाका कारण सुकुम्बासी समस्या समाधानका लागि कुनै पहल नचालेको आन्दोलित सुकुम्बासीहरूले बताएका छन्।
ताला मार, ताला मार।
हल्ला गरिरहेको छ। छैन, सिद्धि अब केही पनि उडालिसक्यो सबै ढोका उनीहरू। त्यस्तै पऱ्यो भने माथि माथिसम्म त भएर आउँछ, हल्ला गरे गरी। जाउँ जाउँ, अब गर्दै के गर्यो?
सुनसेतीको।
झ्यालको सिसा तोडेको अवस्था है। ल है, नगरपालिकाको पछिल्लोपट्टिको झ्याल सिसा तोडेको अवस्था। मेरो ससुरा भनेको त्यो अस्ति देखिस्? त्यो अस्ति एक तारा देख्यो। त्यो सब भाग लाग्यो।